र आज मलाई यो कार्यक्रम समापनको लागि सञ्चालन गरिदिन भनेर आयोजकका तर्फबाट निमन्त्रणा प्राप्त भएको थियो। त्यो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै कला क्षेत्रमा समर्पित संस्था कैलाली उद्योग वाणिज्य सङ्घको सचिवको हैसियतले मैले यहाँलाई गर्न सहयोग, म केही नभए पनि निःशुल्क रूपमा यो कार्यक्रम सञ्चालन गर्छु भनेर यो जिम्मेवारी लिएको यहाँलाई अवगत गराउँदछु। हाम्रो मेयर साहबको आगमन लगत्तै म यो समापन कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनेछु। यहाँहरू समक्ष मैले अघि पनि अवगत गराएको थिएँ, यो फ्लोर यस्तै प्रतिभाहरू हामीसँग भएका क्षमतालाई प्रदर्शन गर्ने थलो हो र यही थलोबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित हाम्रा कलाकारहरू जन्मने थलो हो। यस क्रममा हामीले अस्ति उद्घाटनको दिन यहाँ एउटा सानो नानी जो एक क्लासमा हो सायद कि दुई क्लासमा पढ्दै गरेको बच्चालाई उनका बुवाले काखमा ल्याएर यही रोस्टमबाट गीत गाउन लगाएका थिए। यहाँ तमाम व्यक्तित्वहरूले प्रभावित भएर उनलाई सहयोग पनि गरेका थिए। यसै क्रममा मैले अघि मात्र यहाँलाई अवगत गराएको थिएँ, यो देशका राष्ट्रिय गायक रामकृष्ण ढकाल कुनै बेला नारायणघाटमा बसमा गीत गाउँदै हुन्थे र कसैको उहाँमाथि नजर पर्यो र स्वर सम्राट नारायण गोपाल समक्ष उनलाई पुर्याएपछि आज रामकृष्ण ढकालको एउटा छवि भएको छ। तपाईहरूले युट्युबमा हेर्नु भएको छ होला, अस्ति मात्र धनगढीमा भएको सुदूरपश्चिम महोत्सवमा हामीले बाल कलाकार अशोक दर्जी र एआर रहमानलाई, एआर बुढाथोकी र टङ्क बुढाथोकीलाई हामीले आमन्त्रित गरेका थियौँ। यति सानो उमेरमा यो मञ्च अगाडि बीसौँ हजारका अगाडि उभिएर क्षमता राख्ने अशोक दर्जीलाई कुनै बेला झापाको गाउँमा 5 रुपैयाँ 2 रुपैयाँ उठाएर भुजा माग्दै गरेको अवस्थामा टङ्क बुढाथोकीको नजर उनीमाथि परेपछि उनलाई अहिले राष्ट्रिय स्तरको कलाकार बनाएका छन्। चर्चित दोहोरी गायिका कमला घिमिरे चिया छानेको यहाँले धेरै सुन्नु भएको छ होला। 1 लाख 1 करोड भन्दा बढी व्यक्तित्वहरूले उक्त गीत हेरिसकेका छन्, सुनिसकेका छन्। त्यो गीत पनि कमला घिमिरे पनि कुनै दिन कुनै ठाउँमा कसरी म कार्यक्रममा जाउँ भनेर सोचिरहेको बेला कसैको नजर उनीमाथि पर्यो र उनी आज राष्ट्रकै चर्चित बालगायिका भएकी छन्। यही क्रममा यहाँका कला क्षेत्रका पारखीहरूलाई यो स्टेज उपलब्ध गराउन पहिलो पटक यो धनगढी महोत्सव जुन आयोजना भयो, यसका लागि आयोजकप्रति म धन्यवाद दिन चाहन्छु। हाम्रो माझमा आजका प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। यहाँहरू सबैले ताली बजाएर धनगढी उपमहानगरपालिकाका नगर प्रमुख, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नृपबहादुर ओर्ज्यूलाई ताली बजाएर स्वागत गरिदिनुहुनेछ। र अब म यो समापन कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरू, यहाँहरूमा म नमस्कार र अभिवादन व्यक्त गर्दै कार्यक्रम सञ्चालनको अनुमति चाहन्छु। म कार्यक्रम सञ्चालक सिद्धराज पनेरू। आजको यस प्रथम धनगढी महोत्सव 2076 को समापन कार्यक्रमको अध्यक्षता गरिदिन हुन शिवगंगा सांस्कृतिक पर्यटन विकास समिति एवं प्रथम धनगढी महोत्सव 2076 का संयोजक मोती राणा थारूज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहणका लागि म निवेदन गर्दछु। यसैगरी आजको यस प्रथम धनगढी महोत्सव 2076 को समापन कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिन हुन धनगढी उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय नृपबहादुर ओर्ज्यूलाई प्रमुख आतिथ्यता ग्रहणको लागि निवेदन गर्दछु। यसैगरी यस कार्यक्रमको विशिष्ट आतिथ्यता ग्रहण गरिदिन हुन धनगढी वडा नम्बर 5 का वडाध्यक्ष आदरणीय फुलाराम चौधरीलाई विशिष्ट आतिथ्यता ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 7 का वडाध्यक्ष सीताराम राणाज्यूलाई विशिष्ट आतिथ्यता ग्रहणका लागि निवेदन गर्दछु। यसैगरी वडा नम्बर 8 का वडाध्यक्ष नारायण बरालज्यूलाई विशिष्ट आतिथ्यता ग्रहणका लागि निवेदन गर्दछु। यसैगरी कैलाली उद्योग वाणिज्य सङ्घका महासचिव ओम विष्टज्यू, उहाँलाई पनि विशिष्ट आतिथ्यता ग्रहणको लागि निवेदन गर्दछु। यसैगरी राप्रपा सुदूरपश्चिम प्रदेशका प्रदेश अध्यक्ष श्यामबहादुर साईज्यूलाई विशिष्ट आतिथ्यता ग्रहणका लागि निवेदन गर्दछु। यसैगरी वडा नम्बर 12 का वडा अध्यक्ष आदरणीय गणेश प्रसाद जोशीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रममा कनरी प्रहरी चौकीका इन्चार्ज आदरणीय रमेश विष्टज्यूलाई अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु।
यसैगरी भारतताल साझेदारी वन समूहका संयोजक आदरणीय यादव प्रसाद भण्डारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 5 का सचिव भीम पडालज्यूलाई अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। यसैगरी चलचित्र निर्माता नायक गायक विनोद बोहरा बोगटानी किङज्यूलाई अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। शिवनगर खानेपानीका अध्यक्ष आदरणीय राजेश कुमार खातीज्यूलाई अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। यसैगरी वरिष्ठ बेहोरा गायक जसले यहाँहरूका माझमा विगतमा पनि मनोरञ्जन गराउनुभयो र अघि पनि भव्य बेहोरा नचाउनुभयो आदरणीय ध्वज बोहराज्यूलाई अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। यसैगरी एसटीएसको चर्चित कार्यक्रम लोकमञ्जरीकी सञ्चालिका यहाँहरू माझ यो महोत्सवमा चिर परिचित टुक्कै टुक्का सहित चाहिँ कार्यक्रम सञ्चालन गर्नुहुने सफल उद्घोषिका गायिका हेमन्ती शर्मा भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। यसैगरी राप्रपाका जिल्ला सचिव छत्र साईज्यूलाई अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। यसैगरी यो कार्यक्रमलाई निरन्तर रूपमा उद्घोषण गर्नुहुने समाजसेवी सिद्धराज बडुज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। यसैगरी ज्येष्ठ नागरिक अग्रज व्यक्तित्व आदरणीय जित बहादुर विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। सुदूरपश्चिम फाउन्डेसनका अध्यक्ष भरत शाहज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। माया मेट्रोका सञ्चालक प्राइभेट अस्पताल संघ सुदूरपश्चिमका कोषाध्यक्ष धीरेन्द्र साहुज्यूलाई अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। कलाकार वीरबहादुर ढाँटलाई पनि अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। राप्रपाका नेता प्रदेश कोषाध्यक्ष आदरणीय ललित जोशीज्यूलाई अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। विप्लव साउन्ड सिस्टमका आदरणीय सञ्चालक साझा पार्टी सुदूरपश्चिम प्रदेश कमिटिका सदस्य विनोद मल्ल विप्लवज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। ऐश्वर्य बहुमुखी क्याम्पस सोबियु सभापति कमल बम रजबारज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। गुरुकुल सेक्युरिटीका प्रमुख वा प्रतिनिधिज्यू यहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। यसैगरी यस धनगढी महोत्सव 2076 का सहसंयोजक आदरणीय प्रताप विष्टज्यू यहाँलाई पनि आसन ग्रहणका लागि निवेदन गर्दछु। सचिव लालबहादुर खलौलाज्यू यहाँलाई पनि आसन ग्रहणका लागि निवेदन गर्दछु। सहसचिव कविराज खातीज्यू यहाँलाई पनि आसन ग्रहणका लागि निवेदन गर्दछु। यसैगरी कोषाध्यक्ष सीता राणाज्यू यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सहकोषाध्यक्ष चम्की देवी चौधरीज्यू आसन ग्रहणका लागि निवेदन गर्दछु। र यो महोत्सव 2076 का आदरणीय सदस्यज्यूहरू यहाँहरूको मलाई नाम प्राप्त भएको छैन, यहाँहरू सबैलाई पनि आसन ग्रहणको लागि निवेदन गर्दछु। सभाध्यक्ष प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूमा ब्याज वितरण गरिदिनु हुन स्वयंसेवकको भूमिकामा रहनुभएका बहिनीहरू बबिता बमज्यू, पारू जोशी, निशा खातीज्यूलाई म निवेदन गर्दछु। यहाँहरूले प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूलाई ब्याज वितरण गर्नुहुनेछ कल्पना बोहरा बहिनी। एकपटक सबै दर्शक महानुभावहरूले कुमारी ब्याङ्कको स्टलमा गएर ब्याङ्किङ सुविधाबारे जानकारी लिन हुन सादर आमन्त्रित गर्दछु। यहाँ जिरो ब्यालेन्समा खाता खोलिन्छ भनेर यो ब्याङ्कको काउन्टरबाट सूचना आएको छ। यहाँहरू कसैलाई पनि एक पैसा पनि जम्मा नगरिकन ब्याङ्कमा खाता खोल्ने इच्छा छ भने यो सनराइज ब्याङ्कको काउन्टरमा जान सक्नुहुनेछ। यहाँको खाता ब्याङ्कमा खोल्नेछ। ब्याज वितरण हुँदै गर्दा हाम्रो कला र संस्कृतिले को धनी हाम्रो राष्ट्र नेपाल, यसमा पनि सुदूरपश्चिम हाम्रो प्रदेश अथाह कला सम्पदाको धनी छ। यस क्रममा हाम्रो यस क्षेत्रको कैलाली कञ्चनपुरको विशेष पहिचान रहेको राणाको होली नृत्य हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू माझ प्रदर्शन गरिदिन हुन राणा होली नाचको उर्मी धनगढी उपमहानगरपालिका 15 को होली नाच हुँदै गर्दा हामी यो होली नाच नजर गर्नेछौँ।
सबराना भैया है अपनी संस्कृति रे बचैया, है सबराना भैया है अपनी संस्कृति रे बचैया। है सबराना भैया है अपनी संस्कृति रे बचैया, और सबराना भैया है अपनी संस्कृति रे बचैया। अरे पढ़ लिखा के सब भैया बहनिया शिक्षा ज्योति ले, आरो शिक्षा ज्योति ले। अरे अपनो देश समझ कर के रे देश के ताही लड़े हैं। ऐसा बराना भैया है अपनी संस्कृति रे बचैया, और सबराना भैया है अपनी संस्कृति रे बचैया। अरे पढ़ लिखा के सब भैया बहनिया शिक्षा ज्योति ले, आरो शिक्षा ज्योति ले। अरे अपनो देश समझ कर के रे देश का ताही लड़े हैं। ऐसा बराना भैया है अपनी संस्कृति रे बचैया, और सबराना भैया है अपनी संस्कृति रे बचैया। है अपनी संस्कृति रे बचैया, और सबराना भैया है अपनी संस्कृति रे बचैया। है सबराना भैया है अपनी संस्कृति रे बचैया, और सबराना भैया है अपनी संस्कृति रे बचैया। भेदभाव को इसे न करे है नहीं पीछू हटे आरो नहीं पीछू हटे। अरे हाथ में हाथ मिलाए के रे सबके अगु बढ़े हैं। ऐसा बराना भैया है अपनी संस्कृति रे बचैया, और सबराना भैया है अपनी संस्कृति रे बचैया।
धेरै धेरै धन्यवाद। यो सुदूरपश्चिमको पहिचान, कैलाली कञ्चनपुरका आदिवासी राणाहरूको पहिचानको रूपमा रहेको यो होली नृत्यलाई प्रस्तुत गर्नुहुने, गायनमा रहनुहुने, ढोलक वादकमा रहनुहुने र नृत्यमा रहनुहुने सबैप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। हामी मातृभूमि नेपालको सम्मानमा, राष्ट्रको सम्मानमा, राष्ट्रिय गानमा सबै सरिक हुनेछौँ। शिर ठाडो पारेर यो मातृभूमिको सम्मानमा राष्ट्रिय गानमा सरिक भइदिन हुन प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा निवेदन गर्दछु र राष्ट्रिय गान बजाइदिन हुन म साउन्ड सिस्टममा निवेदन गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली।
अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा यो मेला आयोजक प्रथम धनगढी महोत्सव 2076 को तर्फबाट शुभकामना स्वागत गरिदिन हुन यस मेला आयोजक समितिका सचिव आदरणीय लालबहादुर खलौलाज्यूलाई म स्वागत मन्तव्यको लागि मञ्चमा आमन्त्रित गर्दछु।
धन्यवाद उद्घोषक मित्र। सांस्कृतिक पर्यटन, कृषि, उद्योग र व्यापार समुन्नत एवं समृद्ध धनगढीको विकासको आधार भन्ने मूल नाराका साथ यो 2076 सालको महोत्सव हामीले सञ्चालनमा ल्याएका छौँ भन्ने मूल नाराका साथ समापन हुने धनगढी महोत्सव 2076मा पाल्नुहुने सम्पूर्ण बुद्धिजीवी समाजसेवी आदरणीय मित्रहरूमा स्वागत गर्दछु। साथै सिमुगङ्गा सांस्कृतिक पर्यटन विकास समितिका तर्फबाट सुस्वागतम, सुस्वागतम, सुस्वागतम। प्रथम धनगढी महोत्सव समापन समारोहका सभापति मोती राणा थारूज्यू, प्रमुख अतिथिका रूपमा व्यासमा आसीन हुनुभएका धनगढी उपमहानगरपालिकाका प्रमुख आदरणीय दाजु निर्भबहादुर ओडज्यू, विशिष्ट अतिथिका रूपमा रहनुभएका व्यासमा आसीन हुनुभएका धनगढी उद्योग वाणिज्य सङ्घका महासचिव ओम विष्टज्यू, वडा अध्यक्षज्यूहरू, 15 नम्बर वडाका अध्यक्ष, 7 नम्बर वडाका अध्यक्ष, 12 नम्बर वडाका अध्यक्ष गरी सबै वडाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, पार्टी प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस महोत्सवलाई चन्दा दिने चन्दादाता मित्रहरू, समुदाय वनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विद्यालयबाट पाल्नुभएका विवेश अध्यक्ष एवं प्रह तथा शिक्षक शिक्षिका मित्रहरू, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका सङ्घ संस्थाका मित्रहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएका पत्रकार बन्धु, सुरक्षाकर्मी मित्र, स्वास्थ्यकर्मी मित्र, विभिन्न टोलबाट आउनुभएका भलमञ्चाज्यूहरू, स्वयंसेविकाज्यूहरू, विभिन्न विद्यालयबाट सहभागी भएका प्यारा विद्यार्थी भाइ बहिनीहरू, स्टल राखी बसेका व्यापारी मित्रहरू, साउन्ड ल्याएर हामीलाई सहयोग गर्ने प्यारा भाइ विनोद मल्लज्यू, शाह टेन्ट, गुरुकुल सेक्रेटरी मित्रहरू, स्वयंसेवक भाइहरू, यस महोत्सवलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सम्पूर्ण मित्रहरू, यस समापन समारोहमा सभालाई सभ्य तथा भव्य रूपले सफल पार्न आउनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू एवं विद्यार्थी भाइ बहिनीहरू, कृषि स्टल राखेर यस महोत्सवको शोभा बढाइदिने धनगढी कृषि शाखालाई पनि म धन्यवाद दिन चाहन्छु। साथै अब हाम्रो एउटा मागपत्र रहेको छ, यो मागपत्र पनि म यहाँ वाचन गरेर सुनाउने क्रममा छु। श्रीमान नगर प्रमुखज्यू, धनगढी उपमहानगरपालिका धनगढी कैलाली महोदय, नेपाल धर्मनिरपेक्ष राष्ट्र साथै बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र प्राकृतिक सुन्दरताले भरिपूर्ण पर्यटकीय स्थल एवं कृषि प्रधान विकास उन्मुख राष्ट्र हो। समुन्नत समाज हुँदै विकसित राष्ट्रको परिकल्पना गर्नुपर्ने स्थानीय साधन तथा स्रोतको पहिचान गरी आवश्यकताका आधारमा विकास गर्नु नै समुन्नत राष्ट्रको परिकल्पनालाई साकार पार्नु हो भन्ने यथार्थतालाई आत्मसात गर्दै हाम्रो यस समितिले 2076 फाल्गुन 2 गतेदेखि 11 गतेसम्म सांस्कृतिक पर्यटन, कृषि, उद्योग र व्यापार समुन्नत एवं समृद्ध धनगढीको विकासको आधार भन्ने मूल नाराका साथ धनगढी 15 बेली कनरीमा प्रथम धनगढी महोत्सवको आयोजना गरी एक वडा एक पहिचानका साथ समग्र विकासका लागि स्थानीयवासीहरूका लागि तपसिल बमोजिमका अति आवश्यक मागहरू सम्बोधन गरी समयमा नै कार्यान्वयनका लागि विशेष पहल गरिदिनु हुन अनुरोधका साथै यो ज्ञापन पत्र पेश गरेका छौँ। कृषि योग्य वस्तुहरूको पहिचान र प्रवर्धनमा सहयोग पुर्याउने, लगानीका अवसरहरू सिर्जना गर्ने, कृषि उत्पादन प्रविधिको प्रदर्शनी, बिक्री, वितरण तथा अध्ययन अनुलोकन गर्न सहज हुने र जडीबुटी पेसालाई व्यावसायिक रूपमा उन्नत गराउने, एक वडा र एक पहिचान गराउने। तपाईँहरूले प्रष्ट रूपमा देख्न सक्नुहुनेछ। अहिले हामीले सोद्धाखेरिमा यहाँ सायद हाम्रा प्रमुख अतिथिज्यूले पनि त्यो भन्न सक्नुहुन्न, या त वडा अध्यक्षज्यूहरूले पनि त्यो कुरा भन्न सक्नुहुन्न। हामीले पराष्ट्र 1900 वडामा भिजिट गरी तपाईँहरूको यो सामुन्नेमा यो वडामा कुन वडामा के छ भनेर धार्मिक चिजहरू, तालतलैया, मठ मन्दिर हामीले यहाँ प्रदर्शनका लागि यो फोटोमा राखिदिएका छौँ। तपाईँहरू सबैले यो उसमा गएर हेर्न सक्नुहुनेछ भन्ने कुरा पनि म यहाँलाई दर्शाउँदै, साथै यस महोत्सवमा यस समापन समारोहमा पाल्नुभएका सम्पूर्ण मित्रहरूमा म व्यक्तिगत तथा शिवगङ्गा सांस्कृतिक पर्यटन विकास समितिका तर्फबाट पुनः सम्पूर्णमा स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रथम धनगढी महोत्सव 2076 का संयोजक लालबहादुर खलौलाज्यू। धनगढीका 19 वडालाई नै चिनाउने रूपमा जुन यो महोत्सव गर्नुभयो, देशभरिका नगरभन्दा हाम्रै नगर राम्रो, देशभरिका नगरभन्दा धनगढी नै राम्रो, 19 वडा चिनाउने महोत्सव हो हाम्रो। म गायक भाइ रोहित बलारलाई यहाँ आमन्त्रित गर्दछु।
हेलो एभ्रिवान, मेरो नाम रोहित बलाइन। जस्तै मैले हिजो पनि एउटा आँखामा नेपाल भन्ने एउटा गाना पर्फर्म गरेको, आज पनि एउटा अर्को ऱ्याप गीत विदाउट ट्र्याक नभई एउटा प्रस्तुत गर्न चाहन्छु, सुन्नु होला। पृथ्वीनारायण शाहको बारेमा रहेको छ है। पृथ्वीनारायण शाह, पृथ्वीनारायण त सबले चिन्छ होला नि, हाम्रो राजा।
हाम्रो पृथ्वीनारायण शाह अब जन्मिन्छ उन जस्तो कहाँ, हाम्रो बन्थेन अहिले यो देश नजन्मेको भए उनी यहाँ। ए अहिले नि छ उनको ज्ञान उपदेश, हाम्रो राष्ट्रपिता उनको नेपाली भेष, आफू मरेर गए तर बनायो देश, त्यसैले उठेको औँला त्यो एकामा राजकन्या पाल्पाकी कौशल्यावती, नाम उनको बुवाको नरगोपाल शाह। जन्मिए उनी 1779मा, जित्यो ठाउँ पाइला पढ्यो जहाँ काठमाडौँ नुवाकोट किर्तिपुर ललितपुर, जित्दै गए भनी छैन पो रोकिनु भने उनले नेपाली कहिले नसकिनु, हामी नेपाली कहिले नटुक्रिनु। प्रकाश मल्लसँग हारे दुईचोटि, जिद्दी राजा उनी हटेनन् पछि, हमला गर्यो उनले फेरि एकपल्ट, जितेरै छोड्यो त्यो किर्तिपुर पनि, राखेन आफूलाई देशभन्दा माथि। यो चार वर्ण 36 जातको फुलबारी, भनाइ मात्र होइन मनबाट मान्थे, सधैँ साथ हुन्थे काजी कालु पाण्डे, बढ्दै गए अघि लड्दै गए, एकपछि दुई राज्य थप्दै गए, न नेपाल हुन्थ्यो न नेपाली हुन्थे। पृथ्वीनारायण जन्मेका भए हाम्रो पृथ्वीनारायण शाह, हाम्रो पृथ्वीनारायण शाह।
ल हाम्रो पृथ्वीनारायण शाहको लागि जोरदार ताली। धन्यवाद।
हरियालियो वनमा मेरो मन हरायो, कोयलीको धुनसँगै सारा जङ्गल रमायो। डाँडा काँडाबाट हेर बगिआयो खोला नाला, सुन्दरतामै अल्झियो मेरो आँखामा नेपाल।
यहाँको हावामा मिठास छ, सगरमाथा हिमाल हाम्रो विश्वमा विशाल छ, भगवान बुद्ध एसियाको नेपालमा बास छ, विश्वभरि अहिले पनि गोर्खालीकै राज छ। आऊ हेर मेरो नदी कर्णाली गण्डकी दुधको शारदा, मेचदेखि बागमती खाना सबैभन्दा अलग, नपुरी सेलरोटी हो सोल्टी, मनदेखि धनी सबै तरकारी गोल्टी, भाषा सबै भिन्न छ, छैन सबको एक बोली, अब सबै मन खोली भन फेरि एकचोटि हेर मेरो नेपाल, विशाल विशाल हिमाल माछा पुछे सैपाल, एभरेस्ट धौलागिरी दार्चुलाको अपी, डुल्दै घुम्दै हेर हाम्रो चर्ची पशुपति, मेटेर पाप गरेर जाप, अब हेर हाम्रो स्वयम्भूनाथ, यहाँ पुरै साल हरेक दिन खास नेपालको सुन्दरतामा त आइज हामफाल।
हरियालियो वनमा मेरो मन हरायो, कोयलीको धुनसँगै सारा जङ्गल रमायो। डाँडा काँडाबाट हेर बगिआयो खोला नाला, सुन्दरतामै अल्झियो मेरो आँखामा नेपाल। वेशभूषा र संस्कृति यहाँ छन् हजार, नडराउने यो गोर्खाली मन हो मायाको बजार। फरफराउँदैछ त्यो चन्द्र सूर्य त्यो शिखरको उचाइमा, कहिले नछुट्ने गरी बसेछ मेरो आँखामा नेपाल।
पोखराको फेवा ताल सबको मनमा हान्छ छाल, हाम्रो पाँच आउने चाप जस्तै घोडा घोडी ताल, अलगै छ बात मना मुस्ताङको, पातमा छ स्वाद जिल्ला इलामको, खप्पर हल्लाउने खप्तलाको पर्यटकको बढ्दो दृश्य मुटु गर्छ धकधक कलकल पानी बग्छ पल पल हटपट जनावरको हलचल हाम्रो जङ्गलमा, केवल माया मात्र बस्छ हाम्रो यो मनमा।
हरियालियो वनमा मेरो मन हरायो, कोयलीको धुनसँगै सारा जङ्गल रमायो।